नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संविधान संशोधन र राजनैतिक स्थायित्वलाई मूल एजेन्डा बनाएर 2081 असार 31 गते नेपाली काँग्रेसको सहयोगमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। तर पछिल्लो समय काँग्रेसभित्रैबाट पनि सरकारको आलोचना बढिराखेको छ। काँग्रेसका महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मा मात्र होइन, काँग्रेसकै अन्य नेताहरूले पनि सरकारको शैलीलाई लिएर निरन्तर प्रश्न उठाइराखेका छन्। यो अवस्थामा अब नेपाली काँग्रेसले के सरकारको विषयमा पुनर्विचार गर्न लागिराखेको हो वा ऊ सरकार परिवर्तन नभएर उसको शैली परिवर्तन मात्र खोजिराखेको छ? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली काँग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जसरी सरकारको चाहिँ गति र प्राथमिकतालाई लिएर काँग्रेसभित्र विवाद जस्तो देखिन्छ, एकातर्फ प्रतिरक्षा जस्तो पनि, अर्कोतर्फ चाहिँ आलोचना जस्तो पनि, ठ्याक्कै अहिले काँग्रेस चाहिँ सरकारको विषयमा के सोचिरहेको छ?
अवश्य पनि कुनै पनि सरकारको अगाडि धेरै आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने चुनौती हुन्छ र नेपाल जस्तो देश जहाँ चाहिँ सीमित साधन स्रोत छ र अपेक्षाहरू ज्यादा छन्, त्यसकारण सबै अपेक्षाहरू पूर्ति हुन गाह्रो हुन्छ। त्यो हिसाबले असन्तुष्टिहरू आउँछन्। तथापि सरकारको तर्फबाट हर सम्भव प्रयास कि आम नागरिकहरूलाई हाम्रो क्षमताले भ्याएसम्म जनताको पक्षमा, देशको पक्षमा हामीले काम गरिराखेका छौँ भन्ने अनुभूति र त्यो किसिमको संवाद सुनिश्चित गर्न सक्नुपर्छ। र मलाई लाग्छ सरकारले अझ यसमा चाहिँ सुधार गर्ने चाहिँ ठाउँ छ र त्यसअनुसार सरकारले काम गर्नुपर्छ।
जस्तो यहाँहरूको महामन्त्रीले सरकारको गति चाहिँ निकै सुस्त रहेको र गभर्नर नियुक्तिलाई चाहिँ त्यो केन्द्रमा राखेर बिचौलियाको पहुँच चाहिँ अहिले प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने त्यो खालको स्थिति, प्रमुख नेताको बेडरुमसम्म, यो काँग्रेसकै धारणा हो कि उहाँको मात्र हो?
अब थाहा छैन, अब महामन्त्रीजीले त्यो भन्नुभएको छ, त्यो चाहिँ उहाँलाई नै थाहा होला। उहाँ संयन्त्रमै हुनुहुन्छ, सरकारको संयन्त्रमा, होइन? मलाई लाग्छ म एउटा पार्टीको प्रवक्ताको हैसियतले र पार्टीको समग्र रूपमा निष्कर्षलाई मैले चाहिँ सार्वजनिक गर्छु। त्यो निष्कर्ष के हो भने यो गभर्नरको हकमा हामीले नियुक्ति प्रक्रियामा सन्तुलन आवश्यक छ, समन्वय आवश्यक छ र यो अर्थतन्त्रको जुन खाले चाहिँ चुनौतीहरू छन् त्यो समाधान गर्नको लागि मौद्रिक नीति र वित्त नीतिको एउटा समन्वयात्मक एउटा समान लय पक्रेर अगाडि बस्ने बढाउने एउटा प्रोफेसनल व्यक्ति त्यसको नेतृत्वमा आउनुपर्छ र सरकार र राष्ट्र बैङ्क चाहिँ अलग अलग दिशामा, अर्थमन्त्री र राष्ट्र बैङ्क अलग अलग दिशामा हिँड्ने परिवेश आउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसमा हामी अडिग छौँ र एउटा महत्त्वपूर्ण सबभन्दा ठुलो साझेदार दल भएको हैसियतले यो नियुक्तिहरूमा सन्तुलन हुनु पनि जरुरी छ र पार्टीगत आसक्तिभन्दा पनि व्यावसायिक प्रतिबद्धता र क्षमतालाई प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। तर यी कुराहरू चाहिँ महत्त्वपूर्ण जिम्मेवारीमा रहेका साथीहरूले बाहिर मैले चाहिँ के भने के गरेँ भन्ने कुराहरू बाहिर धेरै चाहिँ सार्वजनिक गर्दाखेरि त्यसले अन्यल के हुन थाल्यो हो भन्ने चाहिँ सन्देश जान्छ। बरु ती कुराहरू चाहिँ आन्तरिक फोरममा चाहिँ गम्भीर रूपमा छलफल गर्ने र त्यो निष्कर्ष एउटा निस्केपछि त्यसमा उभिने काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यस हुनाले निष्कर्षका कुरा मात्रै हामीले गर्नुपर्छ, न कि अब मैले के गरेँ, मैले के भने, म के भन्न चाहन्छु, त्यो चाहिँ ठिक हुँदैन।
जस्तो एमाले
निष्कर्ष चाहिँ के हो भने सुधारको स्कोप छ, अझ सुधार गर्न सकिन्छ, अझ पर्फर्मेन्समा इम्प्रुभमेन्ट गर्ने ठाउँ छ। हाम्रा मन्त्रीहरू पनि जो त्यहाँ समावेश भएका छन् उहाँहरूले पनि आफ्नो चाहिँ के छ भने प्रस्तुतिलाई, जिम्मेवारीलाई थप सघनताका साथ काम गर्नु जरुरी छ भने प्रधानमन्त्रीले पनि त्यो गर्नु जरुरी छ।
गभर्नरकै विषयमा जस्तो चैत 24 गते, चैत 24 गते चाहिँ तत्कालीन गभर्नरले त्यसपछि उहाँ जिम्मेवारीबाट हट्नुभयो अथवा त्यसपछि उहाँको कार्यकाल सकियो। त्योभन्दा एक महिना अगाडि नै गर्नुपर्ने भन्ने प्रावधान। तर अहिले झन्डै झन्डै त्यो तोकिएको मिति अनुसार त 2 महिना पनि पार हुन लागिसक्यो। यहाँ आफैले भन्नुभएको छ अर्थतन्त्रमा अहिले चाहिँ त्यो मौद्रिक नीति र वित्तीय नीतिको समन्वयसहित एउटा देशको अर्थतन्त्रलाई दिशा दिनुपर्ने त्यो ठाउँमा नियुक्तिको लागि यो विलम्ब यही दल काँग्रेस र एमाले बिचकै त्यो बिचौलियाकै उम्मेदवार त्यो त्यसरी पनि प्रश्नहरू उठिराखेको छ कि।
त्यही त यो विलम्ब हुन होइन। अब यसलाई चाहिँ बिचौलिया भनेर हामी चाहिँ यो त अफवाहको, नेपालमा एकदम अफवाहहरू चल्छन्, यत्तिकै दोषारोपण गर्नु पनि हुँदैन। मूल कुरो के हो भने अवश्य पनि यो गभर्नर नियुक्ति प्रक्रियामा ढिलाइ भएको छ। मूलभूत रूपमा ढिलाइ हुनुमा अब प्रधानमन्त्रीले आफ्नो प्रस्ताव अगाडि बढोस् भन्ने सायद उहाँको चाहना होला, नेपाली काङ्ग्रेसको भनाइ र हामी अहिलेसम्मको अनुभव र गत समयमा राष्ट्रसङ्घको जुन नेतृत्वमा जो व्यक्ति जहाँबाट प्रस्तावित भएर आए त्यहाँ जुन समस्याहरू देखियो त्यसकारण चाहिँ हामीले एउटा प्रोफेसनल मान्छे प्रस्तावित गर्छौँ र अन्य धेरै ठाउँमा पनि यहाँहरूले चाहिँ नियुक्तिमा हाम्रो तर्फबाट सहमति जनाएको अवस्था छ। गभर्नरमा नेपाली काङ्ग्रेसको प्रस्ताव कुनै चाहिँ पार्टीगत एफिलिएसनको आधारमा हामी गर्दैनौँ, प्रोफेसनल नै हुन्छ र दागरहित हुन्छ र कुनै पनि कसैले पनि शङ्का गर्ने ठाउँ नरहने गरेर नै हामी प्रस्ताव गर्छौँ र त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र पछिल्लो समयमा कुराकानी भइसकेपछि प्रधानमन्त्रीले त्यसलाई चाहिँ मान्नुभएको छ भनेर र त्यही अनुसार हुन्छ भनेर हाम्रो पार्टी सभापतिले भन्नुभएको छ। ढिला अवश्य पनि भएको छ, तर निर्णय ठिक हुन्छ भन्ने हामीलाई लागेको छ।
जस्तो काँग्रेसभित्रैबाट अर्को महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ यो सरकार परिवर्तन भन्दा पनि सरकारको शैली परिवर्तन र यही रूपमा अगाडि बढ्यो भने सरकारभन्दा बाहिरै रहेर पनि कङ्ग्रेसले सरकारलाई सहयोग भन्ने यो चाहिँ
अब यो चाहिँ के छ भने हाम्रा पदाधिकारी साथीहरू पनि कतिपय चाहिँ हल्का कुराहरू चाहिँ गरेर हिँड्नुहुन्छ होइन। पदाधिकारीहरूले चाहिँ छलफलबाट भएको चाहिँ निष्कर्ष भन्ने हो कि हामी यो निष्कर्षमा पुग्यौँ भन्ने हो। अब के भन्दा चाहिँ के हुन्छ त्यो कुरो त के चाहिँ निष्कर्ष निकाल्न सक्नुभयो उहाँहरूले, यो नै अहिलेको चाहिँ आवश्यक। त्यस्तो भने त मैले त्यहाँ चाहिँ आन्तरिक छलफलमा चाहिँ सुनिनँ कि यो नभई चाहिँ अब हामी बस्नै हुन्न, जो चाहिँ नेतृत्व छ त्यसकै चाहिँ हुनुपर्छ भनेर त त्यो भने त मैले चाहिँ सुनेन। एउटा हल्का टिप्पणी गर्ने अनि त्यसमा चाहिँ हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ यो भनिदिउँ त्यो भनिदिउँ भनेर सार्वजनिक गर्दै हिँड्ने प्रवृत्ति पनि त्यो ठिक प्रवृत्ति होइन, त्यो ठिक कुरो होइन। खास गरेर चाहिँ पदाधिकारी जिम्मेवारीमा भएको व्यक्तिहरूले त्यहाँको निष्कर्ष सार्वजनिक गर्ने हो, न कि मैले चाहिँ यो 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 भनेको थिएँ भनेर त्यसको चाहिँ आन्द्राभुँडी त्यो चाहिँ सार्वजनिक गर्ने त्यो काम होइन। त्यसले चाहिँ ठिक सन्देश दिँदैन। आन्तरिक छलफल गर्ने, आन्तरिक ठाउँमा राख्ने र त्यसको निष्कर्ष बताउने। त्यो निष्कर्ष चाहिँ के भयो भन्दा त्यो निष्कर्ष अहिले चाहिँ के सरकारबाट हामी चाहिँ बाहिर जाने, अलग बस्ने, उहाँहरूले मात्रै बस्ने भनेर भनेको छ? छैन। त्यहाँ चाहिँ सबै कुरो ठिक भएको छ? छैन। सुधार गर्ने स्कोप छ कि छैन? स्कोप छ। थप पारदर्शिता आवश्यकता छ, थप समन्वय आवश्यक छ र थप एउटा लय आवश्यक छ। र शिक्षकका पनि कतिपय चाहिँ अब लामो समयदेखि
जस्तो एमाले यिनै टिप्पणीहरूलाई केन्द्रित गरेर यो कङ्ग्रेसभित्र अब महाधिवेशन पनि नजिकिँदैछ, त्यस कारणले गर्दाखेरि त्यहाँ पार्टीभित्रैको आन्तरिक प्रभाव विस्तारको लागि चाहिँ यसरी अभिव्यक्ति आइराखेको भनेर उसले बताइराखेको छ नि, त्यो के सत्यतासँग निकट हो? त्यसो भए तपाईँलाई त्यस्तै लाग्छ?
अब म चाहिँ के हो भने यो चाहिँ हामी यो सस्तो लोकप्रियताका कुराहरू जता जता पात हल्लियो त्यही त्यही कुराहरू चाहिँ गर्ने एउटा चाहिँ जिम्मेदार पार्टी र जिम्मेदार नेतृत्वको जिम्मेवारी के हुन्छ भनेदेखि दीर्घकालमा हामीले भनेका कुराहरूको प्रभाव के पर्छ, दीर्घकालमा त्यसले चाहिँ देश र जनता र पार्टीको हित गर्छ कि गर्दैन, त्यस अनुसार चाहिँ हामीले आफ्ना कुराहरू सर्ट टर्ममा त्यो चाहिँ अलोकप्रिय पनि हुनसक्छ। बीपी कोइरालाका हामी अनुयायी हौँ, उहाँले त भन्नुहुन्थ्यो एउटा चाहिँ जिम्मेवार नेतृत्वले अहिले के चाहिँ चर्चा छ बजारमा त्यसका आधारमा बोल्दैन। म उहाँले केसम्म भन्नुभयो भने म एक्लो बृहस्पति हुन तयार छु, एक्लो बृहस्पति झुटा भन्छन् नि, तर त्यसले दीर्घकालमा देशको हित समाजको हित गर्छ कि गर्दैन त्यसलाई मध्यनजर राखेर चाहिँ हामीले बोल्नुपर्छ, अभिव्यक्तिहरू दिनुपर्छ। एउटा चाहिँ बजारमा चर्चा चल्यो त्यही अनुसार चाहिँ हावा चल्यो त्यही अनुसार बोल्ने, फेरि अर्को पटक चाहिँ अर्को हावा चल्यो त्यही अनुसार बोल्ने, त्यो चाहिँ जिम्मेदार नेतृत्व र जिम्मेदार पार्टीले चाहिँ गर्न हुँदैन। आन्तरिक रूपमा कहाँ कहाँ कमी कमजोरी छ, कहाँ चाहिँ समस्या देखियो, त्यसमा बरु त्यो चाहिँ ती समस्याहरू समाधान कसरी गर्ने, त्यतातर्फ बरु चाहिँ गम्भीर गृह कार्य गर्ने। मैले बोलिदिएको छु भनेर चाहिँ जिम्मेवारी मैले पुरा गरेँ भनेर जानु चाहिँ उपयुक्त हुनु हुँदैन भन्ने मलाई लाग्छ।
तर उहाँ आफै यो उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य पनि हुनुहुन्थ्यो गगन थापा। त्यो बिचमै जति बेला कुलमानलाई हटाउने प्रसङ्ग अथवा बहस चल्दै गर्दाखेरि त्यो गर्नु हुँदैन सार्वजनिक रूपमा पनि उहाँले बताइराखेको अवस्था थियो। तर पछि नेपाली कङ्ग्रेसकै ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसबाटै हुनुहुन्छ, तर त्यो हटिसकेपछि उहाँको कुराको सुनवाई नभइसकेपछि अहिले यसरी उहाँले सार्वजनिक रूपमा आलोचना अथवा आउनु पर्यो हो कि
म त सार्वजनिक भन्नुभन्दा नि म त के भनिरहेको छु भने आन्तरिक रूपमै कोही अब त्योभन्दा अगाडि यो विषयलाई लिएर त्यस्तो गम्भीर छलफल आन्तरिक रूपमा भएको थियो, उठाएको थियो भने मैले चाहिँ
पार्टीभित्र त्यस्तो सुन्नु पर्यो?
त्यस्तो भएको छैन। यद्यपि रणनीतिक रूपमा त्यही बेला 3 महिना पर्ख्या भए पनि हुन्थ्यो हुँदैन थियो भन्ने त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै के पनि छ भने मन्त्री र सम्बन्धित त्यो मन्त्रालय अन्तर्गतको निकायको नेतृत्वले चाहिँ एउटा समन्वयात्मक रूपमा काम गर्नुपर्छ भन्ने पनि त्यो हो, नत्र सरकार चल्दैन, त्यो कुरो पनि जायज हो। तर रणनैतिक रूपमा केही महिना बाँकी छ, बरु पर्ख्या भए हुन्थ्यो। अब यहाँ चाहिँ के छ भने पर्सेप्सन एउटा छ, रियालिटी अर्को हुनसक्छ। यहाँ त यो त पर्सेप्सनबाट यो देश चाहिँ मा चाहिँ त्यही अनुसार चाहिँ मान्छेहरूले ओपिनियन बनाइराखेको हुन्छ, त्यो ओपिनियन चिर्न गाह्रो छ भन्ने कुराहरू पनि छ।
अब अर्कोतर्फ प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले चाहिँ कङ्ग्रेस र एमालेको नेताको सँगको छलफलपछि चाहिँ आफूले बताएको भनेर के बताउनु भयो भने, जस्तो केही दिन अगाडि मात्र उहाँले अब नेपाली कङ्ग्रेसले चाहिँ नेतृत्व लिइदिनु पर्यो, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुनु पर्यो, अहिलेको सरकार चाहिँ ओली नेतृत्वको सरकारलाई ढाल्नु पर्यो, त्यसको लागि माओवादी सत्तामा गएर हुन्छ वा सत्ताभन्दा बाहिरै बसेर समर्थन गर्दा हुन्छ, जसरी सहयोग हुन्छ नेपाली कङ्ग्रेसलाई हामी सहयोगको लागि तयारी छौँ, तयारी अवस्थामा छौँ भनेर बताउनु भएको थियो। त्यसपछि चाहिँ त्यो तपाईँहरूसँगको संवादपछि उहाँको त्यो अभिव्यक्ति आओ वा त्यसपछि तपाईँहरू बिचमा कुराकानी भयो अथवा के हो यो बताइदिनुहोस् त।
त्यो होइन, त्यो संवाद त्यस्तो भएको पनि छैन। अब विपक्षी दलको नेताको हैसियतले यो सरकार असफल होस्, यो सरकार गिरोस् भन्ने स्वाभाविक इच्छा उहाँको हुन सक्दछ। विपक्षी दलको धर्म पनि हो। यो सरकार हामी छैनौँ, त्यस कारण यसले ठिक गर्दैन, यो असफल हुन्छ भन्ने उहाँको कोणबाट स्वाभाविक पनि हो। त्यस अर्थमा चाहिँ ल नेपाली काङ्ग्रेसले नेतृत्व गरे पनि हुन्छ, गर्नु पर्यो पनि उहाँले भन्नुभयो। अब छट्ट हेर्दा हामीलाई चाहिँ नेतृत्व प्रस्ताव गर्नुभयो भनेर हामी एकछिनको लागि खुसी भए पनि भयो। तर मूल कुरो के हो भने उहाँहरूको विपक्षीको धर्म हो, उहाँले चाहिँ धर्म निर्वाह गर्नुभयो। तर उहाँले भनेकै आधारमा हामीले चाहिँ सरकारमा बस्ने या नबस्ने कुरा चाहिँ हुँदैन। हामीले यो सरकारमा हाम्रो उपस्थिति र यो सरकारको डिरेक्सन मा एकदमै फन्डामेन्टल समस्या आयो भने त्यो कसैले भन्नै पर्दैन। तर अहिलेसम्म हामीलाई के लाग्दछ भने यो सरकारका कतिपय कमी कमजोरीको बावजुद हामी यो निष्कर्षमा पुगेका छैनौँ कि यो सरकारमा बस्नुको औचित्य छैन भन्ने निष्कर्षमा हामी पुगेका छैनौँ। यो सरकार नै अगाडि बढ्छ र
माओवादीको जुन प्रस्ताव थियो त्यो त्यति विश्वास
समन्वय र सन्तुलन गर्न सकिन्छ। रियलाइजेसन जहाँ जहाँबाट रियलाइजेसन हुनुपर्ने हो त्यो रियलाइजेसन पनि हुँदैछ, सुधार हुनुपर्छ भन्ने महसुस पनि हुँदैछ भनेर हाम्रो पार्टी नेतृत्वले चाहिँ भनेको छ। त्यो अनुसार हामी कुरा राख्छु पनि भनेको अवस्थामा अहिले चाहिँ यो सरकारमा समस्या आउने म अवस्था देख्दिनँ।
माओवादी अध्यक्षको प्रस्ताव चाहिँ तपाईँलाई कतिको विश्वसनीय लाग्यो कि अथवा त्यो प्रमुख प्रतिपक्षी दलको एउटा प्रतिपक्षी दलको नेताको रूपमा उहाँको धर्म मात्रै निर्वाह गरेको जस्तो लाग्यो?
होइन, उहाँले ल ठिकै छ यो सरकार गिर्छ भनेदेखि उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो गिर्यो भनेपछि यो पनि गिरोस्, ल ठिकै छ, काङ्ग्रेसकै नेतृत्व भए पनि अहिले त मलाई त नेतृत्व दिँदैन एमाले पनि काङ्ग्रेसले पनि भन्दा उहाँहरूले चाहिँ स्वाभाविकै रूपमा पनि होस् नै भनेर पनि त्यो प्रस्ताव आएको हुनसक्छ। त्यसमा चाहिँ हामीले धेरै टिका टिप्पणी गर्न आवश्यक छैन। तर त्यो भन्दैमा नेपाली काँग्रेस पार्टीको चाहिँ अहिले ट्र्याक रेकर्ड फरक छ। हामी चाहिँ के छ भनेदेखि हौसिहाल्ने र एउटा निष्कर्षमा पुगिहाल्ने र हामीले बोलेका छौँ, त्यो बोलेका कुरालाई हामी चाहिँ यथोचित कारण नभइकन एउटा चाहिँ सशक्त आधार नभई त्यसबाट विचलित हुँदैनौँ भन्ने हाम्रो ट्र्याक रेकर्ड पनि छ। त्यो ट्र्याक रेकर्डमा हामी चाहिँ कायम छौँ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी कङ्ग्रेसभित्रैबाट सरकारको विषयमा आइराखेका टिका टिप्पणी र प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको टिप्पणीको विषयमा चर्चा गरिराखेका थियौँ। जस्तो प्रमुख प्रतिपक्षी दलको नेता जति बेला उहाँ सत्ताबाट बाहिरिँदै हुनुहुन्थ्यो त्यति बेला पनि उहाँले अहिलेको सरकार, आफ्नो सरकार चाहिँ त्यति बेला ढल्नुमा त्यो बेचन झाको पक्राउदेखि लिएर कतै न कतै एमाले र कङ्ग्रेसको नेतृत्वमाथि बिचौलिया संरक्षकको आरोप लगाउनु भएको थियो। बिचमा फेरि यहाँहरूलाई नै ल सरकारको नेतृत्व गरिदिनु पर्यो भनेर एउटा अन्तर्वार्ता मार्फत यहाँहरूलाई आग्रह गर्नुभयो। फेरि अहिले पछिल्लो समय त्यसपछि तराई झरेर आफू सरकारबाट हट्नु पर्नाको कारण चाहिँ यो बिचौलिया मार्फत कङ्ग्रेस एमालेका प्रमुख नेताहरू चाहिँ किनिए, शब्द यही छ है भन्ने उहाँको शब्दावली आयो। यो कसरी हेर्नु भएको छ? तपाईँहरूको प्रतिवाद पनि ठ्याक्कै आइराखेको हुँदैन, कसरी हेर्नु?
एकदमै गलत हो यो। उहाँले अब के छ भनेदेखि म चाहिँ ठिक छु, म त दुधले नुहाएको जस्तो छु भन्ने किसिमबाट जुन प्रस्तुति उहाँले गरिरहनु भएको छ, यसमा कुनै सत्यता छैन। म उहाँकै सरकारमा बसेको हुँ। धेरै कुरामा स्रोत र साधनको सदुपयोगका कुराहरू यो हामीले चाहिँ अनेस्टीका साथ सरकार काम गर्नुपर्छ। जे हामी बाहिर बोल्छौँ त्यो भित्र पनि त्यही गर्नुपऱ्यो। भित्र हामी एउटा मानसिकता राख्ने, बाहिर चाहिँ एकदम महान छौँ भनेर चाहिँ हामी भन्ने यो द्वैध चरित्र हामीले राख्न हुँदैन भन्ने मान्यता राख्ने हामी नै हौँ त्यो सरकारमा बसेर। त्यसमा धेरै कुरा उहाँलाई चित्त पनि बुझेन। भनेपछि यो चाहिँ आरोपको लागि आरोप लगाउने कुराहरू हुन्। त्यस कारण त्यसमा कुनै सत्यता छैन। त्यस बेलामा सरकार, उहाँको सरकार गिर्नुमा पनि उहाँकै जुन चाहिँ अस्थिरपन भयो, छिनछिनमा के अरे अडान परिवर्तन गरिराख्ने र एउटा कहिले एउटा एक्सट्रिममा पुग्ने, कहिले अर्को एक्सट्रिममा पुग्ने जुन चाहिँ उहाँको प्रवृत्ति देखियो, त्यही अनुरूप उहाँले चाहिँ अभिव्यक्तिहरू पनि एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिममा चाहिँ उहाँको अभिव्यक्तिहरू चाहिँ आउँछ। त्यसमा कुनै सत्यता छैन। न त्यस बेलामा कुनै चाहिँ बिचौलियाको खेलको कारण चाहिँ सरकार परिवर्तन भएको, नत्र भनेदेखि जुन बेला चाहिँ उहाँले काङ्ग्रेससँग गठबन्धन छोडेर जानुभयो त्यस बेला के कारणले, कुन कारणले उहाँ जानुभयो त? फेरि एमालेसँग उहाँले एलायन्स गर्नु बिना कारण भनेपछि त्यसैलाई पनि हामीले चाहिँ कुनै चाहिँ बिचौलियाले गरेछन् भन्ने नि। त्यस कारण चाहिँ हरेक कुरालाई चाहिँ एउटा चाहिँ सार्वजनिक रूपमा सस्तो लोकप्रियतालाई मध्यनजर राखेर कुरा गर्ने प्रवृत्ति चाहिँ नेपालको अहिले राजनीतिमा जताततै नेगेटिभ कुरा, सस्तो लोकप्रियता कुरा, त्यसले चाहिँ सत्य चाहिँ के छ भनेदेखि सत्य चाहिँ इन बिट्विन कमी कमजोरी पनि छ, हरेक सरकार कमी कमजोरी छन् र केही स्ट्रेन्थहरू पनि छन्। तर कमी कमजोरीलाई कम गर्दै जाने, स्ट्रेन्थलाई अझ मजबुत गर्दै जाने किसिमबाट रियलिस्टिक धरातलमा उभिएर चाहिँ हामीले चाहिँ काम गर्न नसक्नु नै नेपालको राजनीतिको सबभन्दा ठुलो चुनौतीपूर्ण कुरा
अब अहिले यो त विभिन्न नेताले गरे टीका टिप्पणीको विषयमा कुराकानी भयो, त्यसको क्लियरिफिकेसनको कुरा भयो, तर सरकारले चाहिँ राजनैतिक स्थायित्वलाई आफ्नो त्यो मूल एजेन्डाको रूपमा तपाईँहरू र एमाले मिल्दै गर्दाखेरि अहिले हेर्दाखेरि जस्तो कर्मचारी संयन्त्रहरूमा पनि त्यहाँ रहने नरहने, यो बिचमा 9 महिनाको सरकार त भयो, त्यो हेर्दाखेरि रहने नरहने एउटा त्यो अन्यल जस्तो, नियुक्ति हुन नसकिराखेका त्यसमा पनि एउटा अन्यल जस्तो, शिक्षकहरू चाहिँ आन्दोलनमा, निजामती कर्मचारीहरू अब आन्दोलन भनेर आन्दोलनका कार्यक्रमहरू घोषणा गरिराखेका अवस्था, यो हेर्दाखेरि चाहिँ त्यो स्थिरताको लागि भनेर तपाईँहरू मिल्नुभयो, तर स्थिरता फेरि तथ्यहरू हेर्दाखेरि त त्योभन्दा अलिक फरक खालको देखियो।
हो। अब यस्तो छ हेर्नुहोस्, अब यो लोकतन्त्रमा अब सबै थोक चाहिँ अब एकदम क्लोज सोसाइटी, निरङ्कुश, कसैले पनि केही बोल्न पाउँदैन, हामी जे गर्छौँ हामी निर्णय फटाफट गर्छौँ, तर चाहिँ तिमीहरूले बोल्ने काम छैन, टिप्पणी काम गर्ने काम छैन भने जस्तो हुँदैन। डेमोक्रेटिक सोसाइटीमा, डेमोक्रेटिक सिस्टममा जहाँ तैँ पनि यस्ता आन्दोलनहरू पनि आइराखेका हुन्छन्, विरोधका स्वरहरू पनि उभिराखेका हुन्छन्, मान्छेले आफ्नो किसिमबाट जे लाग्यो बोलिराखेका हुन्छन्। अहिले त झन् चाहिँ यो चाहिँ सोसल मिडियाको जमानामा चाहिँ हरेक व्यक्ति चाहिँ लाई चाहिँ त्यो चाहिँ एक्सेस छ, इन्फर्मेसन प्रवाहमा एक्सेस छ, ओपिनियन प्रवाहमा एक्सेस छ। त्यसो हुनाले समस्याहरू चाहिँ आउँछन्। त्यसले चाहिँ के भएको हो यस्तो भन्ने पनि हामीलाई लाग्छ। त्यो चाहिँ यसको चाहिँ इन्हेरेन्ट फिचर हो पनि मलाई लाग्छ। तर त्यसमा चाहिँ हामीले चाहिँ खास गरेर हाम्रो चाहिँ संयुक्त सरकार भएको हुनाले, कुनै पनि दलको बहुमत नहुने मिश्रित निर्वाचन प्रणाली भएको हुनाले चाहिँ निर्णयमा अलि ढिलासुस्ती चाहिँ हुन्छ। तर त्यसमा चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्छ। चाहे शिक्षक आन्दोलनको कुरा होस्, चाहे चाहिँ अरू पनि जति पनि विषयवस्तु मुद्दाहरू मुखरित हुन्छन्, त्यसलाई समयमा जे जायज छ सबै कुरा चाहिँ गर्न नसक्ने यो कारणले गर्न सकिँदैन, यति कुरा तपाईँहरूको जायज कुरा हो, यति कुरा चाहिँ हामी गर्न सक्ने हाम्रो चाहिँ देशको चाहिँ अवस्था छैन। यी कुराहरूलाई चाहिँ सुस्पष्ट ढङ्गबाट सरकारले पनि कम्युनिकेट गर्नुपर्छ र सरकार पक्षकै खास गरेर एमाले पक्षको प्रवक्ताज्यू अरूहरूको जुन आइरहेछ, अब सभामुखकै आइराखेको छ, त्यस्तो अभिव्यक्तिले चाहिँ हेल्प गर्दैन।
तर अहिले शिक्षकहरूको सन्दर्भ
यसलाई चाहिँ टेबलमै बसेर यो यो आधारमा यति रिसोर्सेसको आवश्यकता छ, यो यो कारणले यति चाहिँ हामी गर्न सक्छौँ, यति चाहिँ यो कारणले हामीले गर्न सकेनौँ भनेर सुस्पष्ट रूपमा काहीँ पनि कतै पनि हामीले चाहिँ अन्धकारमा राख्ने काम गर्नुहुन्न र यस्ता कुराहरूलाई चाहिँ हेड अन हामीले चाहिँ कुरा राख्ने र टुङ्गोमा पुग्ने, सक्नेलाई सक्ने, नसक्नेलाई यो कारण सक्दिनँ भन्ने चाहिँ गर्नैपर्छ। यो शिक्षक आन्दोलनको बारेमा पनि सरकारले यो कुराहरू चाहिँ चाँडो गर्नु।
यो कहिलेसम्म, जस्तै 20 गतेदेखि उहाँहरू सडक हडतालमा उत्रिनुभयो, अहिले अब कक्षा 12कै परीक्षा त्यो एसईकै त्यो उत्तर पुस्तिकाहरू चेक गर्ने काम पनि त्यहाँ विलम्ब भइराखेको भनेर बताइएको छ। अर्कोतर्फ निजामती कर्मचारीहरू पनि उहाँहरू पनि 10 बुँदे मागसहित फेरि सडकमा भन्दा नि आन्दोलनको उहाँहरू पनि अगाडि बढाउन खोजिराखेका जस्तो देखिन्छ। दुइटै फेरि ऐनमा गएर जोडिया छ, एउटा शिक्षा सम्बन्धी ऐन, अर्को चाहिँ
अब कर्मचारीहरूको हकमा पनि यो विधेयक अगाडि बढिराखेको छ। केही समय धैर्यता राख्नुपर्छ। हरेक विधेयकको कुरामा अलिक ढिलासुस्ती भएकै छ। हाम्रो छिनछिनमा सरकार चाहिँ बन्ने भत्कने, अनिखेर चाहिँ समितिहरूमा पनि लामो छलफल अलि लिङ्गरिङ हुने, त्यसले गर्दा समयमा नभएको त्यो हो, त्यसमा प्रश्न गर्ने ठाउँ छ। तर मलाई लाग्छ यो आउँदो यो उसमा कुराहरू चाहिँ अगाडि बढ्छन्। यो शिक्षकको विधेयक पनि अगाडि बढ्नुपर्छ। उहाँहरूले पनि अब यो अहिले चाहिँ विद्यार्थीको पढाइ र परीक्षालाई अन्यलमा राख्ने काम गर्नु हुँदैन र सरकारले स्पष्ट आश्वासन कि यी कुराहरू चाहिँ हामी अब आउँदो अधिवेशनमा यसरी चाहिँ टुङ्ग्याउँछौँ भनेर जे सम्भव छ, सम्भव हुने कुरा चाहिँ विश्वास दिलाउने काम पनि गर्नुपर्छ।
अब सरकारले सुशासन पनि भनिराखेका कारणले गर्दाखेरि अहिले झन्डै त्यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा चाहिँ 10 अर्बको अनियमितताको भनेर उपसमितिले नै त्यो निष्कर्षसहित समाचारहरू लगातार आइराखेका छन्। कङ्ग्रेसले चाहिँ कसरी हेरिराखेका छ झन्डै आधा जतिको अनियमितताको कुरा?
अवश्य पनि मलाई लाग्छ त्यो एयरपोर्ट प्रकरणमा जुन जसरी कस्ट चाहिँ त्यो चाहिँ आकाशी हो, 4 अरबबाट सुरु भएको ठेक्का चाहिँ 24 अरबमा पुग्यो, समथिङ रङ होइन। त्यहाँ समस्याहरू पहिला चाहिँ यो विदेशी मिडियामा पनि लामो इन्भेस्टिगेसनपछि त्यसको रिपोर्ट आएको थियो, त्यसको गम्भीर छानबिन हुनुपर्छ। लोकतन्त्रको ब्युटी नै के हो भनेदेखि त्यसमा कसैले कमी कमजोरी गर्यो भने त्यसो कानुनी दायरामा आउनै पर्छ, ढिलो चाँडो आउँछ, आउनुपर्छ। त्यसमा कुनै पनि को कहाँ को थियो भन्ने आधारमा चाहिँ मुलाहिजा गर्ने कामै छैन। त्यो चाहिँ उपसमितिको रिपोर्टलाई, संसदीय समितिको रिपोर्टलाई गम्भीरताका साथ लिएर सम्बन्धित व्यक्ति या जसको बारेमा त्यहाँ प्रश्न उठाइएको छ त्यसलाई सिरियस अनुसन्धान गरेर चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ।
के त निर्लम्बनको लागि पनि कुराहरू उठाइएको छ?
अब त्यसको चाहिँ रिपोर्टको आधारमा, त्यसमा आधारसहित नै उहाँहरूले चाहिँ दिनुभएको होला। त्यस्तो छ भने अवश्य पनि त्यहाँ अवश्य पनि समस्या देखिया छ, दुरुपयोग भएकै छ त्यहाँ, नत्र त्यसरी चाहिँ कस्ट त्यसरी बढ्ने कुनै चाहिँ ठाउँ छैन।
त्यही बेला दुईवटा एयरपोर्ट सँगसँगै बन्या हो। उहाँ चाहिँ लुम्बिनीको चाहिँ 6-7 अरबमा चाहिँ सीमित हुने, यहाँ 24 अरब पुग्ने चाहिँ के कारणले दुइटै चाहिँ समान स्तरको चाहिँ एयरपोर्ट हो। मुआब्जा पनि अझ त्यहाँ बढी थियो भन्दाखेरि चाहिँ किन यो भयो, को को जिम्मेवार छन्, त्यसको छानबिन त हुनुपर्छ।
अब एमाले अहिले प्रतिवेदनमा सिग्नेचर गरेन, हस्ताक्षर गरेन भन्ने कुरा पनि आइरहेको छ। राजनैतिक रूपमा यो गठबन्धनलाई केही असर गर्छ गर्दैन?
होइन, त्यो छानबिनको कुरा त छानबिन हुनुपर्छ, छानबिनबाट किन डराउने,
त्यसमा त्यति तलमाथि गर्नुपर्ने अवस्था देखिँदैन, त्यो अनुसन्धानको एउटा निष्कर्षमा आउनु पर्यो।
अनुसन्धानमा जानुपर्छ। अब समितिबाट गम्भीर रूपमा आइसकेपछि त्यसलाई चाहिँ सम्बन्धित अनुसन्धान निकायले चाहिँ डिटेल इन्भेस्टिगेसन गर्नुपर्छ।
अन्तिममा चाहिँ अब सरकारको विषयमा चाहिँ यो जे सहमति भएको थियो तपाईँहरू र एमाले बिच, त्यही अनुसार नै 84सम्म पुग्नेमा निश्चित ढुक्क हुनुहुन्छ।
अब त्यही नै हाम्रो लक्ष्य हो। अब यो जुन चाहिँ हामी चाहिँ एउटा समन्वयात्मक किसिमबाट समझदारीबाट र ठिक डिरेक्सनमा जाने जुन हाम्रो मकसद हो, त्यसमा जुन प्रधानमन्त्रीको पार्टी छ, प्रधानमन्त्रीको बढी जिम्मेवारी हुन्छ, प्रधानमन्त्रीको त सरकारमा बढी जिम्मेवारी अवश्य पनि हुन्छ। उहाँले त्यसमा लिड लिनुपर्छ कि यसमा कुनै पनि अविश्वास र काहीँ पनि कतै पनि पब्लिक तहबाट शङ्का गर्ने ठाउँ दिनु हुँदैन र दुई दलको बिचमा उच्च स्तरको चाहिँ समन्वय र विश्वास राखेर जानुपर्छ भन्ने कुरा भयो भने यो चाहिँ नजाने, 84सम्म नजाने कुनै कारण छैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।